छोरा नातिहरू सबै राम्रो बनेर हिँडुन्, तर हामी गरिबलाई नरुवाउन्। हामी गरिब जतिलाई व्यवस्था गरोस्, हामी गरिबको व्यवस्था गरेर मात्रै हाम्रो टहरामा डोजर लाओस्। हामीले हाम्रो छाप्रामा डोजर लाएर हाम्रो व्यवस्था नगरिकन हामीलाई भत्काउनु भयो भने, भत्काउनु भएन भने हाम्रो मत छेर नगइकन हामीलाई हाम्रो जनताको सुरक्षा गर्नु, हामीलाई बास घाँस कपास दिलाउनु। अनि तपाईँले जे गर्न मन लाग्छ विकास गरे नि गर्नु, निकास गरे नि गर्नु, जे गरे नि गर्नु। हामी सुकुम्बासीलाई टेको लाउनु, हामी सुकुम्बासीको व्यवस्था गर्नु, हाम्रो मत चिन्नु, हाम्रो भोटले तपाईँ ठाउँमा जानुभएको, हाम्रो मत चिनेर हामी सुकुम्बासीको बासगास गर्नु। तपाईँ फेरि अहिले मात्रै होइन, तपाईँ त बाँचुन्जेरी मन्त्री हुनु, बाँचुन्जेरी मन्त्री हुनु, जनता नरुवाउनु, जनता नरुवाउनु, दलालीलाई पनि नछोड्नु। हेर्नुहोस् बालेनजी, तपाईँ धेरै बोल्नुहुन्न, काम गर्नुहुन्छ। हामी गरिबको काम गर्नुहोस् बालेनजी। सरकार हेरी उम्लालाई छाप लागेको, यी उम्लालाई नबिर्सिनु बालेनजी। नभएकालाई नदिनु भन्नु भयो, नभएकालाई हेर्नु, भएकालाई तपाईँले जे गर्नु गर्नु हो कि होइन? हामी तपाईँका छोराछोरी भयौँ, तर हाम्रो छोरा हो तपाईँ, तर तपाईँको नियतमा हामी छोराछोरी हामी भयौँ। यी उम्लालाई छाप लगाएको नबिर्सिनु बालेन सरकारजी। तपाईँको नि आमा होला म जस्तो, तपाईँको नि छोराछोरी होला, श्रीमती होला, तपाईँको टाउकोमा यही आएको भए कति रुनुहुन्थ्यो होला, तर हामी त्यति रोएका छौँ। बालेन सरकार, यी उम्लाका छाप नबिर्सिनु बालेन सरकार, न्याय गर्नुहोस् बालेन सरकार। जनता नरुवाउनु, दलाललाई नछोड्नु, जनता नरुवाउनु, दलाललाई नछोड्नु। हेर्नुहोस् बालेन सर, जय घन्टी, जय घन्टी, जय नेपाल, जय घन्टी, जय नेपाल। हामी गरिबलाई टुङ्गो लाएर छोड्नुहोस् बालेन सरकार, यति भन्छु म। जय घन्टी।
अब बालेन सरकारले अब के गर्नुपर्छ?
हजुर,
अब के गर्नुपर्छ भनेको?
अब के गर्नुपर्छ? देश बनाउनु पर्यो, छोरा नातिहरू सजिलोसित हिँड्न पर्यो, रोजगारी पाउन पर्यो, सबै खुसीको साथ हिँड्न पाउन पर्यो, बलात्कारी हट्न पर्यो, सबै कुरा राम्रो हुन पर्यो, बलात्कारलाई फाँसी दिन पर्यो। यो राम्रो गर्नुहोस् बालेन सरकार। हाम्रो उम्लाको छाप हो तपाईँ मन्त्री हुन गएको, तपाईँ मन्त्री हुन गएको हाम्रो उम्लाको छाप हो। यिनी उम्ला नबिर्सिनु बालेन सरकार छोरा, यिनी उम्ला नबिर्सिनु। तपाईँ जुगुन्ती जुगुन्ती तपाईँ प्रधानमन्त्री भइरहन पाउनुहोस्।
हो, सही हो, सही हो, ल।
9 नम्बर वार्डमा बस्छु म, देउरुपा विश्वकर्मा हो। हे बालेन सरकार, यो उम्लाको छाप नबिर्सिनु। यही उम्लाको छापले तपाईँले यत्रो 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 काम गर्न पाउनुभयो। जनताले यो उम्लाको छापलाई नदिए भए तपाईँ कहाँ जानुहुन्थ्यो, हो कि होइन? ल भन्नु।
हो।
र तपाईँ बाँचुन्जेरी 100 वर्ष बाँचुन्जेरी मन्त्री बन्नुहोस्, दलाली नछोड्नुहोस्, सुकुम्बासी जनतालाई नरुवाउनुहोस्। जय नेपाल।
ल।
पछाडि पछाडि सलाम, पछाडि पछाडि सलाम। डोजर आयो, डोजर आयो। के हो, कहाँबाट भक्कम माऱ्यो?
काम हत्यारा छ यो।
खस्या खस्यै हुनुभयो। त्यो त जान्छ क्या, नजिकै छ, गइहाल्छ।
पछाडिदेखि पछाडि हाम्रै छ, पछाडि हाम्रै छ।
यो त काटेको अब चाहिन्न, घरै छैन, घर त पुरै भत्काउने त।
अहिले मारे फोन गरे होला नि।
यो गरेको ठिक हो, तर यो सहारा क्लब भनेर तपाईँ हामी जनतासँगै पैसा उठाएर उनीहरूले मनमोज गरे होलान्, भाडा लिए होलान्, खाए होलान्, त्यो नमजा भयो। त्यो भएको हुनाले यो घर बन्यो, त्यो अवैध तरिकाले बन्यो। त्यो अवैध तरिकाले बनेको भएर यसलाई फाल्न पर्ने भयो। यदि यो कोही काममा युज नहुने भए, बाटो नपरेको भए यो घर सरकारले केही गरेर आफूले युज गरेका पनि हुने हो। त्यो नोक्सान कसको हो? तपाईँ हामी जनताको। त्यो भएको हुनाले हामीले अरू यो त गयो गयो, अब यहाँ हामी यो सरकारी जग्गा के छ भने वैज्ञानिक रूपले भाडा दिएर जनताहरूलाई सहुलियत हुनु पर्यो। यहाँ त बिचौलियाहरूले के अरे सटर बनाएर भाडा उठाएर खाइरहेका छन्, त्यसको लागि पनि खोजी तलास हुनु पर्यो। हामी जनता पनि सचेत हुनु पर्यो। हामीलाई ठगे 1%मा उनले लिएका छन् भने 15%मा हामीलाई मारेका छन्। त्यो भएर हामी पनि सचेत भएर बरु यहाँबाट हामी कमाइ खान्न, यिनलाई चाहिँ ठिक गर्नु पर्यो भने हामीले छोड्नु पर्यो। कुरो यो हो।
अहिलेको बालेन सरकार कस्तो लागिरहेछ हजुरलाई?
यो ठिकै छ। अब यो गराइले निरन्तरता पायो भने ठिकै हो, नत्र बिचमा गएर के हुने हो, अझै पनि यसको लागि भरोसा छैन, भरोसा छैन। उनी चाहिँ कसैसँग बालेन सरकार भनेर हामीले प्रधानमन्त्री भनेका छौँ, उनको पनि शैली छैन, किनभने उनले कसैसँग सम्पर्क गर्दैनन्। अब त्यो संसद जस्तो जहाँ ठाउँमा गएर आफू बोल्दैनन्, उपस्थिति हुँदैनन्। तिनले पनि गर्न खोजेको कुरो के हो, त्यो कुरो पनि जनताले थाहा पाउनुपर्छ के गर्ने के हो, किन हो। एक्लैले एकलो बृहस्पति झुट्टा त्यत्तिकै हुन सक्दैन देश। सबैसँग मिलनसार भएर छिमेकी राष्ट्रहरूसँग पनि मिलेर काम गर्नुपर्ने हुन्छ। त्यो कुरो चाहिँ म बुढाले जानेको कुरो त्यही हो। अब उसले बालेनले जानेको कुरो के छ म जान्दिनँ।